लेख्नुभयो, हे स्वामी, मेरो कारणबाट हजुरलाई पनि असह्य पीडा भएको छ, असह्य दुःख भएको छ। हजुर त्यहाँ गुरुको पासमा बस्नुभएको छ, म यहाँ छु। ए नजिक हुँदा पनि हाम्रो भेट हुँदैन। म एउटी पतिव्रता नारी हुँ, म हजुर बिना कसरी बाँच्न सक्छु होला यो संसारमा? म हजुरलाई दुःख कष्ट हुन दिन्न, किन भन्दा यो शरीर जबसम्म रहन्छ तबसम्म त हजुरलाई दुःख हुन्छ यो शरीरको कारणबाट। म यो शरीरै त्यागिदिइसकेपछि त हजुरले यो शरीरलाई याद गर्नुहुन्न। हे स्वामी, म अर्को जन्म धारण गरेर पनि फेरि हजुरको नजदिक आउन चाहन्छु। म एउटा यो पत्र लेख्दैछु आज। हे स्वामी, करै भूमि जित दाह, जति बेर मेरो प्राण जान्छ त्यति बेर मलाई दाह संस्कार गर्छ। हमरो पाए दे धारो तहाँ, हजुरको चरण मलाई जलाइसकेको खरानीमा आएर स्पर्श गरिदिनु एकपल्ट। होई आवन सफल जगको बसे चरण नमे जहाँ, म हजुरको चरणमा सधैँभरि बस्न सफल हुन्छु, हजुरको चरणमा म आएर मिल्दछु। यस्तो प्रकारले एउटा पत्र लेख्नुभयो। पत्र लेखेर त्यो दिनुभयो, पठाउनु भयो कसैलाई। अनि आफ्नो शरीरलाई शरीर त्याग गर्नु पूर्व श्री फुलबाई माताले श्रीजीसँग अन्तिम इच्छा भनेर पठाउनु भयो। हे पतिदेव, मैले जीवनमा ठुलो अपराध गरेँ, हजुरलाई धर्म सङ्कटमा पारेँ, तर हजुर स्वधर्मबाट किन्चित पनि विचलित नहुनुहोला। हजुरले जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ। हे स्वामी, मलाई त्यागेर धर्म अगाल्नुभयो। धर्मलाई अगालो भने मात्र धर्मले साथ दिन्छ। यो ठुलो सङ्कट हो। हे स्वामी, हजुर की चरण की दासी हुँ म जन्म जन्मान्तर की सहयात्री हुँ। मेरा लागि यस जन्ममा यति दया गरिदिनु होला, जन्म सफल बनाइदिनु होला। जुन स्थानमा मेरो अन्तिम संस्कार हुन्छ त्यहाँ हजुरको आफ्नो श्री चरण राखिदिएर यो दासीलाई उद्धार गर्नुहोला, चरणबाट अलग नगर्नुहोला भनेर माता फुलबाईले बिन्ती बिसाउनुहुन्छ।
ए चरण पिया की मेहर भरे, इन चरणों में सब सुख ही भरे। ए चरण के
पिया नूर भरे,
इन चरणों में सब सुख ही भरे। दिल मेरे में आन दिल
बसे, दिल मेरे में आन बसे।
इन चरणों में सब
सुख ही भरे। ए चरण पिया मेहर भरे। बाईजी माता, फुलबाई माता यो पत्र लेख्नुहुँदैछ, ए चरण पिया के मेहेर भरे, हजुरका चरण दयाले भरिएका, कृपाले भरिएका, नूर नूरै नूर, त्यस्ता ज्योतिर्मय चरण मेरो समाधिमा एकपल्ट राखिदिनु।
सनमन से आत्म कहे पिया प्रीत
की रीत
अखंड
ही रहे। यो अखण्ड हाम्रो सम्बन्ध यो संसारमा पनि अखण्ड होस्, परमधाममा पनि अखण्ड छ। हे स्वामी,
निज सनमन से आत्म
कहे
पिया
प्रीत की रीत अखण्ड ही रहे।
हम अरस यो ओ भरे, हम
परस अरस परस यो भरे।
यो इश्क का चमन छलकता रहे।
ए चरण पिया का मेहर भरे, ए चरण पिया की मेहर भरे। फुलबाई माता हृदयदेखि आफ्नो भाव व्यक्त गर्नुहुन्छ, मेरो सम्बन्ध हजुरसँग अनन्त जन्मको छ हे स्वामी।
परमधामदेखि चलेर आएको सम्बन्ध संसारमा ठुलो ठुलो कष्ट भोग्नु पर्दो रहेछ। संसारको दुःख हेर्न हामी आएका, यही होला दुःख। यहाँभन्दा असह्य वेदना के के हुन्छ, यति दुःख कष्ट, योभन्दा दुःख त अरू हुनै सक्दैन संसारमा। प्राणभन्दा प्रिय आफ्ना पतिदेखि अलग भएर अन्नलाई त्यागेर प्राण त्याग्नु हुँदैछ माता फुलबाई।
हम आशिक इन चरणों के रहे और चरणों में रूह की कहे। हम आशिक इन चरणों में रहे और चरण है रूह आशिक की कहे। जहाँ आशिक नाम रूह भरे, जहाँ आशिक नाम रूह रहे। हम अपनी उस वहदत में रहे, ए चरण पिया का नूर भरे, ए चरण पिया का मेहर भरे। इन चरणों में सब सुख है रहे, दिल मेरे में है आन बसे, दिल मेरे में है आन बसे। इन चरणों में सब सुख ही भरे, ए चरण पिया की मेहर भरे।
यस्तो अन्तिम पत्र लेखेर अलग हुनुभयो। श्री फुलबाईले दग्ध वस्त्रवत शरीरलाई त्याग दिएर महान सुख प्राप्त गर्नुभयो। पञ्चभौतिक देहलाई त्यागेपछि आत्मालाई त आनन्द हुन्छ। जति दुःख त देह होइन्जेल, शरीरमा रहन्जेल मात्र दुःख हुन्छ नि। शरीरबाट निस्केपछि त ब्रह्म सृष्टिहरूलाई कहाँबाट दुःख हुन्छ? जसले दुःख हुने कामै गरेको छैन, सुखै सुख मात्र हुन्छ नि। प्राणपति दीन हितकारी श्रीजी फुलबाईको अन्तिम संस्कारको समय चिता स्थलीमा गएर चरण स्पर्श गरी आफ्नी अर्धाङ्गिनीको जुन आत्मालाई आफ्नो स्वरूपमा खिच्नुहुन्छ। श्री प्राणनाथ प्यारे की। सम्वत 1713 मा फुलबाई माताको धाम गमन हुन्छ। तर वर्तमान दीपकमा चाहिँ, वर्तमान दीपक जुन वितक, त्यसमा 1712 मा लेखेको छ, उल्लेख गरेको छ। 1712 या 1713 जे भए पनि उहाँको धाम यही समयमा हुन्छ, 1713 भनेर लालदासी भन्नुहुन्छ। यद्यपि यो घटना संसारको लागि, संसारिक पुरुषका लागि त हृदय विदारक हो। एउटा गुरुको वचनलाई पालन गर्दा आफ्नी पत्नीको प्राण गयो नखाएर। एउटा संसारिक पुरुषको लागि हृदय विदारक घटना हो, सहन गर्नै नसक्ने घटना हो। तर महापुरुषको जीवनमा यस्ता कति कति कस्ता दुःखहरू आइलाग्छन्, यिनीहरूलाई पन्साउँदै जानुपर्दछ। साक्षात ब्रह्म स्वरूप हुनुहुन्छ श्रीजी, धीर पुरुष हुनुहुन्छ, काम क्रोध लोभ आदि विकारबाट मुक्त, संकल्प विकल्पबाट रहित महान हुनुहुन्थ्यो, जीव जगतका तारनहार हुनुहुन्थ्यो। यो मायाको साथ दोस्रो धक्का हो, दोस्रो धक्का। हेर्नुहोस् त, यहाँ कति ठुलो धक्का भयो। पहिलो धक्का त सुन्नुभयो होला, गुरुले, आफ्ना सद्गुरुले पर्दा लगाउनु भयो दर्शन गर्न आउँदा, केही दिन नजरबन्दमा रहनु पर्यो, खेताभाइको धन बटुलेर आउँदा आफूलाई अपयश भयो, अपकीर्ति लान्छना लाग्यो, पहिलो मायाको धक्का। दोस्रो मायाको धक्का आफ्नी धर्मपत्नी अर्धाङ्गिनी, त्यस्ती परमधामकी आत्मा, त्यस्ती फुलबाई माता अमलावतीको वासना यहाँ त्याग्नु पर्यो, पति पत्नीको रूपमा बसेर त्याग्नु पर्यो। सुन्दर साथजी, कति दुःखको कुरा छ। मे तृणजुद्ध किदा फरी फरी, तीनपल्ट मायाले ठुलो ठुलो युद्ध गर्यो।
बाईजीको स्मृतिमा श्रीजीले गादी र भेषको स्थापना गर्नुभएको छ। यो हामी पन्ना धाममा बाईजी महारानीको जुन मन्दिरमा दर्शन गर्न पाउँछौँ। यस्तो प्रकारले फुलबाई माता साक्षात अमलावतीको वासना हुनुहुन्थ्यो परमधाममा। यस्तो परमधाममा उहाँको आत्मा सँगै खेल्ने सँगै बस्ने आज इन्द्रावती र इन्द्रावती सखी यहाँ आएर प्राणनाथ भन्नुभएको छ। सहयात्री पिता प्रेमजी हुनुहुन्छ। आज माताले जब फुलबाई माताले संसारलाई त्यागिदिनु भयो, संसारलाई त्याग्ने बित्तिकै सारा त्यहाँ रुवाबासी भयो सुन्दर साथहरू। यो दारुण घटनाले सुन्दर साथको श्रद्धालु हृदयमा आघात पुर्यायो। सबैजना बिहारीजीसँग रिसाए, तर महान आत्मा श्रीजीको हृदय यसबाट परिवर्तन भएन, विचलित भएन। यत्रो यत्रो दुःख दिँदा पनि आफ्नो गुरुको भाव उहाँले किंचित पनि परिवर्तन गर्नु भएन। जुन पहिला भाव थियो गुरुप्रति गर्ने, गुरुपुत्रप्रति, अहिले पनि त्यही छ, त्यही छ। यसले गर्दा श्री प्राणनाथजीलाई जीवनमा यस्तो दुःख भयो। श्रीजीले पूर्वका सबै घटनालाई भुलेर स्वच्छ भएर चाहिँ उहाँले के गर्नुभयो भन्दा त्यो वज्रपातलाई सहेर त्यो दुःखलाई पैताला मुनि दबाएर सेवा गर्न थाल्नुहुन्छ। जुन उहाँले जुन सेवा गर्ने एउटा अठोट लिनुभएको छ, भण्डारा दिने अठोट लिनुभएको छ, त्यसलाई रोक्नु भएन। श्रीजीको सरल हृदयमा बारम्बार इच्छा जागृत भइरहन्छ, समस्त सुन्दर साथलाई सेवा गरौँ, एकत्रित गरेर मेला गरौँ, आफूले कमाएका सम्पत्तिलाई भण्डारा दिउँ, वस्त्र आभूषण दिउँ, मायाको प्रभावबाट अलग रहेर जुन अलग बनाएर धाममा जागृत गरौँ सुन्दर साथलाई। यसका लागि सुन्दर साथलाई कसरी धर्मको ज्ञान दिन सकिन्छ, यिनीहरूलाई कसरी प्रेम दिन सकिन्छ, प्रसन्न बनाउन कसरी सकिन्छ, सबै साथीहरूलाई बिहारीजीप्रति श्रद्धा भक्ति बढाउने उपाय खोज्नुहुन्छ। बिहारीजीले त्यस्तो गर्दा पनि बिहारीजीसँग श्रद्धा भक्ति बढोस् भनेर अझै उपाय खोज्नुहुन्छ, सुन्दर साथलाई नजदिक बनाउन खोज्नुहुन्छ। ऐसा जान के दिल में सेवा लगे करने, रखा अपने पास ही जान धाम सगाई अपने। तिनको तब एकया जो हाथ चालाकी होए तुम, सो साथ की सेवा करो यह मेरो हुकुम। लालदास जी महाराज भन्नुहुन्छ, आफ्नो जति सम्पत्तिहरू सबैबाट सामान किनेर गोदाममा भर्नुहुन्छ अनि साथीहरूलाई हिसाब किताबमा केही गडबड नहोस्, यदि परमधामको तिमीहरू आत्मा छौ भने सबैलाई सुन्दर साथको सेवाको लागि यो म गर्दैछु, तिमीहरूले कुनै पनि हिसाब किताबमा गडबड नगर्नु। भण्डाराको सारे कार्य एकजना सुन्दर साथलाई दिनुभयो। त्यस्तै बिहारीजीलाई हर प्रकारको सेवा पुर्याउनको लागि उहाँको सेवामा कुनै कुराको कमी नआओस् भनेर श्रीजीले बिहारीका लागि विभिन्न वस्त्रहरू, आभूषणहरू, शस्त्रहरू, उहाँका इच्छा अनुसारका पहिरनहरू, अलग अलग पहिरनहरू, 7 बारका अलग अलग पहिरन बनाउनु भयो। एकदम सुन्दर जडीदार वस्त्रहरू बनाउनु भयो। मैदा, घिउ, चिनी, चामल जस्ता खाद्य सामग्रीहरूलाई दुरुस्त हिसाब राख्न एकजना सुन्दर साथलाई व्यवस्थापक एउटा लेखापाल राख्नुभयो। सारा सामग्री एकत्र गरेर जम्मा गरेर आफ्ना घरमै सुरक्षित राख्नुभयो। वस्त्र एवं अन्य आवश्यक सामग्री सञ्चय गरेर आफ्नै घरमा सबै गोदाम बनाउनु भयो। सामा सब लगे करने जमे, एकठी कर धरे अपने घर में। सामा जमा होने लगी आहे, कपडा मगाए उतमे ताहे। सद्गुरु महाराज की। सहरबाट सुन्दर सुन्दर वस्त्रहरू मगाएर गोदाम भरिभरि वस्त्र सबै सुन्दर साथलाई लगाइदिनु छ। गुरुलाई मात्र होइन, सबलाई खुसी पार्नु छ। परमधाममा सेवा गर्न पाइँदैन, यी गर्ने हो भनेर सबै पैसा एउटै नराखी त्यसरी किन्नुहुन्छ। श्रीजीले आफूले परिश्रम गरेर कमाएको खुद सम्पत्तिबाट विभिन्न सामग्रीहरू जुटाउन थाल्नुभयो। सबै सामग्री तयार गरी भइरहेको थियो। चारैतिरबाट साथीहरू खुल्ला हृदयले सेवा सहयोग जुटाइरहेका थिए। सुन्दर साथहरू श्रीजीको महान अभियानमा होस्टेमा हैँसे गरिरहेका थिए, सहयोग पुर्याइरहेका थिए। मेहराज प्रति सुन्दर साथको झुकाव लगाव यति थियो, जब यह सामा भई तयार तब तीनों मिल कियो विचार, यहाँ को साथ सब इनसे लाग्यो, फिर त आपस में भाग्यो भाग्यो। कृष्ण कन्हैया लाल की। अब 300 भनेर यहाँ सङ्केत गर्नुभयो, कसले हो कसले, अब नाम त यहाँ लिनुभएको छैन, तर चुग्ली चुग्ली गर्यो। जसले भित्रबाट जसलाई मन पर्दैन थियो श्रीजी अगाडि बढेको, श्रीजीले धर्मको कार्य गरेको, तिनै दुई दुई तिनजना भएर चाहिँ चुग्ली गरे। अपने बात चित्त नै धरही, फिर फिर इनकी स्तुत करही, जब वे इन सभा में आवे तब आपस में बोल्यो नहीं जावे। यिनको मात्रै स्तुति गरिरहन्छन् सबैले, यिनीहरूले सुन्दर साथले। अब यी अगाडि बढ्ने परे। मिहिराज चर्चा गर्न जब सुरु गर्नुहुन्छ सबै मगन भएर सुनिरहेका हुन्छन्। तब यी त बोले नागजी बालबाई, बिहारीजी से बात न ठाई, जो कोही सात प्रश्न तुमसे पूछे तब जवाब न पावे ओ जाने छुछे। कृष्ण कन्हैया लाल की। अब बिहारीजी नागजी अनि बालबाई भएर एक आपसमा बात गर्छन्। अब बिहारीजीलाई भन्छन् बालबाई, त तिमीलाई त प्रश्न गर्दा प्रश्नको कुनै जवाब पनि दिँदैनौ तिमी, तर मिहिराजले फटफट जवाब दिन्छन्, तिमी त धेरै पछाडि भइसक्यौ हे बिहारी। यति साथीले मिहिराजलाई एउटा प्रश्न सोधे भने उनले 10 प्रकारले जवाब दिएका हुन्छन्। तिमीप्रति चाहिँ सबैजना अत्यधिक जुन श्रद्धा गर्दैनन् जसरी मिहिराजलाई गर्छन्। यिनले अहिले ठुलो उत्सव गरे भने यिनको नाम चम्किन्छ, गादीपतिलाई भन्दा पनि मिहिराजलाई धेर मान्छन् भनेर सारा सामग्री दिएर सुन्दर साथको सेवा गरी यिनी साथीका प्यारा बन्छन् भन्ने मनमा कुभाव आयो। एक एह उत्सव करे साथ बुलावे, दूजे वस्त्र भूषण पहिरावे, त्रिजे इनके सुने चर्चा, अपन को न पूछे साथ कबहे। अब यिनको त चर्चा पनि मिठो छ, सुन्दर साथले पनि यिनलाई माया गर्छन् अनि यिनले उल्टै दान गर्छन् सुन्दर साथलाई वस्त्र आभूषण भने मलाई कसले सोध्छ। ताथे बात उलटाए दिजे, चुगली जाए बजिर से कीजे, ए मन सुबा दिल में धरी, चुगली साथ बजिर से करी। पोल लगाउने चुगलखोरले दरबारमा गएर राजा मन्त्रीलाई झुटो कुरा लगाइदिए, त्यहाँ राजालाई अनि अरू मन्त्रीहरूलाई। यसरी मिराजले सम्पत्ति लुटेर मन्त्रालयबाट राजकोषको धन लुटेर यस्तो जुन कार्य गरिरहेको छ, आफ्नो घरमा गएर नपत्ते हेर्नुहोस्। मेराजले दरबारबाट भ्रष्टाचार गरेर कमाएको सम्पत्तिबाट लत्ता कपडा मैदा घिउ चिनी किनेर घर भरेको छ। उहाँ उनका जमातमा रहेका मानिसलाई एकदम यथेष्ट दान गरिरहेको छ, सम्पत्ति यहाँबाट भ्रष्टाचार गरेर खुवाउने पियाउने काम गरिरहेको छ। उनको कमाइको सम्पत्ति भए त्यसरी कहाँ गर्थे? उनले त एक रुपियाँ पनि उनले खर्च गरेका छैनन्, यहाँबाट लुटेर लगेका छन्, उडाउँदैछन्। ठुला ठुला मान्छेले के गर्छन् भन्दाखेरि आँखाले नदेखी कानले सुनेर फैसला गर्छन्। त्यसले गर्दा ठुला ठुला मान्छेका दुईटा कान मात्रै हुन्छन्, आँखा हुँदैन। आँखाले नदेखी विचार नगरी सजाय दिने काम गर्छन्। उच्च पद उच्च ओहदामा रहेका मानिसहरू प्राय सुनेको भरमा काम गरिरहेका हुन्छन्, प्रत्यक्ष देखेर गर्दैनन्। उनीहरू कुरामा विश्वास गर्छन्, अर्काका कुरामा। राजाले पोल्याहाको कुरा विश्वास गरे, तुरुन्त घर खान तलासीको लागि पठाए। कारज कारण बात यह करने प्रभुको आई, ताते मायाको वहाँ तीनों युद्ध जुदा जनाई। सद्गुरु महाराज की। यति ठुलो मायाको धक्का, राम्रो काम गर्छु भन्दा हेर्नु त अब यस्तो पोल्याहाले जसरी सिपाहीहरू पठाए खान तलासी गर्न, जे जे भनेको थियो त्यो ठ्याक ठ्याक पुग्यो। सबै सामग्री त्यसरी भरेको छ, अटी नअटी, यति किम्ती वस्त्रहरू। श्री श्रीजीले चाहिँ हिरा मोती सुनहरू पनि मगाउनु भएको थियो, त्यो सबै घरमा राख्नु भएको थियो गुरुको लागि सिँगार गर्न, दान गर्न। अब हेर्नुहोस्, घरका सारा सामान जिन्सी नगद जफत गरे, राजाले जफत गर्न लगाए। अनि के गरे? तिनै भाइलाई श्री प्राणनाथजीको साथमा के गरे भन्दा नजरबन्दमा लगे। तहाँ प्रबोधपुरी विषे बैठे भाइ तिन, लघु उद्धव अरू आप है सामलजी परबिना। सानो कान्छो भाइ उद्धव अनि आफू अनि ठुलो भाइ सामलजी, तिनजनालाई पक्रेर लगे नजरबन्दमा।
केही कुरै नबुझी होइन, यो सत्य कुरा होइन भन्दा पनि सत्य कुरा नबुझिकन लगे। यद्यपि श्रीजी निरपराध हुनुहुन्थ्यो, केवल न्यायोपार्जन सम्पत्ति धामका नाता सुन्दर साथको सेवाको लागि लगाउनु भएको थियो, अनीतिबाट एक पैसा पनि लिनुभएको थिएन। श्रीजी सामलियाजी र भाइ उद्धव नजरबन्दमा पर्नुभयो श्रीजीको साथमा। सम्मत 1714 आषाढ महिना थियो, प्रतिपदा तिथि थियो त्यस दिन। कृष्ण कन्हैया लाल की तीन दाजुभाइलाई नजरबन्दमा राखेर छानबिन हुन थाल्यो।
जय।
सत्य असत्यको अनुसन्धान भइरहेको थियो। अब के भयो भन्दा त्यसै बीच 1714मा केन्द्रीय सरकार दिल्लीको बादशाहले अहमदाबादमा के भयो भन्दा गभर्नर नियुक्त गरेर पठाएको थियो। साना राज्यमाथि ठुला राज्य र केन्द्रीय सरकारको आमन्त्रणको खतरा सधैँ भइरहन्थ्यो। त्यसले गर्दा कुतुब खान त्यहाँ के भयो भन्दा त्यहाँ आएका थिए र अत जाम राजा र मन्त्री दुवैजना गभर्नरसँग छलफल गर्न दुईटै राजा र मन्त्री गए। त्यहाँ छोडेर उहाँ छलफल गर्न गए। यहाँ नजरबन्दमा राखेको छ श्री प्राणनाथजीलाई, दाजु ठुलो दाजुलाई, कान्छो भाइलाई। यतापट्टिको यो छानबिन नभइकन गए र छलफल हुँदाहुँदै गए। स्थापना गर्न अहमदाबादतर्फ उनीहरू लागे। जाम राजा र मन्त्री दुवैजना गभर्नरसँग छलफल गरी स्थायी शान्ति स्थापना गर्न गए। यता श्रीजीको के भयो भन्दा नजरबन्दमा यसबेला मिराजको उमेर 40 वर्षको भएको थियो श्री प्राणनाथजीको। यता श्रीजीको सुन्दर साथको निस्वार्थ सेवा गर्ने महान कार्यमा विघ्न उपस्थित भएकोले सारा इच्छाहरू सपना झैँ भए, सबै सपना जस्तो भताभुङ्ग भयो। हृदयमा ठुलो आघात पुग्यो श्री प्राणनाथजीलाई। मनमा विरह अग्निको ज्वाला उत्पन्न भयो त्यति बेर। यस विरहको दशामा श्री इन्द्रावती स्वरूप श्रीजीले धामधनीसँग खुब विरह गर्नुभयो, खुब विलाप गर्दै रुनुभयो नजरबन्दमा। अरू संसारका मान्छेलाई सोध्नु भएन, हे राजजी, म त ब्रह्म सृष्टिको सेवाको लागि लागेको थिएँ, निस्वार्थ धर्मको काममा लागिरहेको थिएँ, मैले कुन त्यस्तो अक्षम्य अपराध गरेँ हे धामधनी, हे मूल स्वरूप, हे पूर्ण ब्रह्म, म प्रति यस्तो अन्याय किन? मैले के अपराध गरेको थिएँ? मैले कहाँ यस्तो अनैतिक कार्य गरेको थिएँ? धर्मको मार्गमा पनि मायाको रोडा रोकावट किन हुन्छ? क्यों ऐसा हम पर पहुंचाया सखत बखत, हम तो बंदगी में हते, क्यों ऐसा किया इत? लालदास जी महाराज भन्नुहुन्छ। थी मेरे मन में उम्मीद ले जमात करो निज धाम, और कछुए वास्ते कछु न लिया काम। लालदास जी महाराज भन्नुहुन्छ विरह विलाप र प्रेम अधिक भएर यसको कारणले आत्मामा एक प्रकारको एउटा सङ्घर्ष उठ्यो। फलस्वरूप विलाप गरेर रुन थाल्नुभयो। श्री राजीको तर्फबाट श्रीजीलाई सङ्केत मिल्यो त्यति बेर, हे इन्द्रावती, तिमी पीर नलेऊ, तिमी निराश नहौ, तिमी जुन उत्सव गर्न लागिरहेकी थियौ नि त्यो महान जागनीको मेला पूर्व दिशाको विन्ध्याचल पर्वतमा हुनेछ। उहाँ साकुण्डल बाई र साकुमर बाईको आत्मा जागनी हुनेछ। अनि त्यो समयमा उनीहरूको आत्मा नजागी तिम्रो मेला हुँदैन। अहिले यो मेला गर्ने समय होइन। यह विचार करते श्री देवचंद्रजी बैठे दिल पर, ठौर एकांत करके दिल में हुआ विचार।